काठमाडौं महानगरपालिकाको मेयरमा उठ्दै भूवन केसी।
तपाईले अहिले यो कामलाई निरन्तरता नै दिएर केही नभनिकन उम्मेदवारी घोषणा गरेर यस्तो नगरभित्रको सुकुम्बासी समस्या समाधान अब हामी गर्छौँ। तपाईले बोलेको आधिकारिक हुन्छ, यहाँ मैले बोलेको होइन। तपाईँ त नेपाली समाजमा उच्च पठित मान्छे हो, त्यहाँभित्रको समस्या तपाईँलाई थाहा छ, त्यो कसरी समाधान गर्न सकिन्छ पनि अब तपाईँलाई थाहा छ।
उन्नत लोकतन्त्र पार्टीद्वारा विज्ञप्ति नै जारी। दर्शक महानुभाव नमस्कार, आर्टिस्ट खबरको एके सर्ट न्युजमा स्वागत छ। म गोपी कृष्ण। आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचन यतिखेर कलाकर्मीलाई पनि भव्य रूपमा लागिरहेको छ। कतिपय कलाकारहरू पार्टी प्रवेश गर्नेदेखि उम्मेद्वारको घोषणा गरिरहेका छन्। यसैबीच नेपाली चलचित्र क्षेत्रमा 3 दशक लामो यात्रा गर्नुभएका अभिनेता भूवन केसी पनि काठमाडौं महानगरपालिकाको मेयर बन्ने घोषणा गर्नुभएको छ। यद्यपि भूवन केसीले आफ्नो सामाजिक सञ्जाल कुनै पनि सामाजिक सञ्जालबाट यो घोषणा गर्नुभएको त छैन, तर उन्नत लोकतन्त्र पार्टीले काठमाडौं महानगरपालिकाको मेयरमा भूवन केसीलाई उठाउने घोषणा गरेको छ। उन्नत लोकतन्त्र पार्टीको विज्ञप्तिको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपाली चलचित्र क्षेत्रमा 3 दशकको लामो यात्रा गरेका अभिनेता भूवन केसी अब राजनीतिमा लाग्ने भएका छन्। भूवन केसी कुनै एक राजनीतिक पार्टीमा प्रवेश गर्ने मात्र होइन, काठमाडौं महानगरपालिकाको मेयर पदमा उठ्ने समेत निर्णय गरेको छ। उन्नत लोकतन्त्र पार्टीबाट अभिनेता भूवन केसी काठमाडौं महानगरपालिकाको मेयरमा उठ्ने भएका हुन्। उन्नत लोकतन्त्र पार्टीले आसन्न स्थानीय तह निर्वाचनमा केसीलाई काठमाडौं महानगरपालिकाको मेयर उठाउने निर्णय गरेको हो। पार्टीको मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकले काठमाडौँको मेयरमा भूवन र उपमेयरमा रेशमा लामालाई उम्मेदवारी बनाउने निर्णय गरेको अध्यक्ष स्वागत नेपालले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। मेयरका उम्मेद्वार केसीले महानगरवासीलाई सहरिया गरिबी, डेरावालका व्यवस्थापनका समस्या तथा घरेलु हिंसाका मुद्दामा सही न्याय दिँदै सामाजिक न्यायलाई प्रत्याभूत गर्ने विश्वास पार्टीले लिएको अध्यक्ष नेपालले बताएका छन्। पार्टीले केसीको उम्मेद्वारमा खुल्ला किताब चुनाव चिन्हसहित निर्वाचनमा सहभागी हुने निर्णय गरिएको नेपालको भनाइ छ। उन्नत लोकतन्त्र पार्टीको संवाद समितिले गरेको छलफलबाट केसीलाई परराष्ट्र विभागको विभागीय अध्यक्ष समेतको जिम्मेवारी दिइसकेको छ। उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालद्वारा जारी विज्ञप्ति यस्तो छ। उन्नत लोकतन्त्र पार्टीको आज बसेको केन्द्रीय कार्य समितिको बैठकबाट काठमाडौं महानगरपालिकाको मेयर पदमा नेपाली कला संस्कृतिका मूर्धन्य व्यक्तित्व, संसारका सबै देशका लागि सद्भावना राजदूत सरह भूमिकामा रहनुभएका काठमाडौँका पुस्तैनी बासिन्दा, काठमाडौँ महानगरपालिका भित्रको सम्पदा, समस्या र सम्भावना समेतको राम्रो ज्ञान रहेका नेपाली चलचित्रका महानायक भूवन केसीज्यूको उम्मेद्वारमा खुल्ला किताब चुनाव चिन्हसहित निर्वाचनमा सहभागी हुने निर्णय गरिएको छ। लामो समयदेखि पार्टीको संवाद समितिले गरेको छलफल पश्चात right to reject, right to recall, प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्रप्रतिको प्रतिबद्धता गर्नुभएपछि उहाँलाई पार्टीको परराष्ट्र विभाग समेतको विभागीय अध्यक्षको जिम्मेवारी पनि तोकिएको छ। त्यसैगरी आजको बैठकले काठमाडौँ महानगरपालिकाको उपमेयर पदमा लामो समयदेखि महानगरपालिकाले हरेक वर्ष उठीबास लगाउने गरेको थापाथली पुलमुनि रहेको सुकुम्बासी बस्तीमा हुर्की बढी सोही स्थानको सानो प्लास्टिकको छाप्रोमा रहँदै पढ्दै स्नातक तह उत्तीर्ण गर्नुभएकी वैदेशिक रोजगारमा समेत गएर उहाँ नेपालीको सम्मान नहुने गरेको पीडाबाट देशमै केही गर्छु भनी फर्किएर हाल सहरिया गरिबीको क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहनुभएकी रेशमा लामालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीको डाक्टर, इन्जिनियर, वकिल, समाजशास्त्री, अर्थशास्त्री समेत सम्मिलित विज्ञ परिषदको अध्ययनको निष्कर्षको आधारमा निर्देशिका बनाई जनतालाई निशुल्क पानी, विद्युत, स्वास्थ्य, शिक्षा र भूमिहीनलाई आवास उपलब्ध गराउने योजना सहितको कार्यक्रम रहेका छन्। मेयरका उम्मेद्वार भूवन केसीले सबै वर्गका जनताको बस्न लायक आधुनिक सहर निर्माण विज्ञ विभागको समेत परामर्शमा र उपमेयरले महानगरको न्यायाधीशको रूपमा न्यायिक समिति मार्फत कानुन विभागको परामर्शमा महानगरवासीलाई सहरिया गरिबी, डेरावालका व्यवस्थापनका समस्या तथा घरेलु हिंसाका मुद्दामा सही न्याय दिँदै सामाजिक न्यायलाई प्रत्याभूत गर्नुहुने विश्वास रहेको छ। सुकुम्बासी बस्तीमा हुर्के बढेर सोही समस्याको समाधानका लागि आफै महानगरको न्यायिक उपमेयरको उम्मेद्वार बनेको यो विश्वको दुर्लभ घटना हो। उहाँहरू दुवै उम्मेद्वार सहित उन्नत लोकतन्त्र पार्टीका देशभरका सबै उम्मेद्वारहरूले मतदातालाई प्रभावित गर्न एक रुपैयाँ पनि खर्च गर्नुहुने छैन।
साथै उहाँहरू लगायत सबै पार्टीका सबै उम्मेद्वारले आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गरेर मात्र उम्मेदवारी दर्ता गर्न पाउने पार्टीको निर्णय रहेको छ। साथै उहाँहरू लगायत सबै पार्टीका सबै उम्मेद्वारले आफूले गरेका बाचा जनता सामु तमसुक गरेर सो बाचा पूरा नगरे सोही तमसुक पत्रका आधारमा आफूलाई दिएको भोट फिर्ता लिएर पदबाट बर्खास्त गर्न करार नै गरिदिनुहुनेछ। सो करार अनुसार उहाँहरू उप मुद्दा लाग्ने कुरामा समेत सहमति रहेको पार्टीको निर्णय रहेको छ। विश्वास छ सबै आदरणीय काठमाडौँ महानगरवासी लगायत देशभरका अन्य पालिकाका नागरिकले बत्ती, पानी, स्वास्थ्य, शिक्षा र असहाय भूमिहीनहरूलाई निर्देशिका बनाई आवास समेत उपलब्ध गराउने योजना र कार्यक्रम सहित खुल्ला किताब चुनाव चिन्हमा मतदान गरी विजय गराई यतिका वर्षसम्म खेर गएको मत यसपटक खेर फाल्नुहुने छैन। अध्यक्ष स्वागत नेपाल। भूवन केसीले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिने घोषणा गरेसँगै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी हुन थालेको छ। यद्यपि भूवन केसीले यो विषयमा कुनै पनि प्रतिक्रिया नदिए पनि अहिले नेपाली कला क्षेत्रका कलाकर्मीहरूले विभिन्न स्ट्याटस लेखेर आफ्नो प्रतिक्रिया जनाउन थालेका छन्। लोकप्रिय गीतकार राजेन्द्र थापाले लेख्छन्, कोमल ओलीको भाग्य लिएर सबै आउँदैनन् सिधै हेलिलिफ्ट हुन, भूवन उठ्ने तर सायद पछि उठ्ने छैनन्, जमानत नै नबस्ने डरले। राजेश हमालले केपीलाई अघिल्लो विजयपछि बधाई दिँदै मेरो योग्य कुनै जिम्मेवारी अर्थात् राजदूत बक्से देश र जनताको सेवा गर्न तयार छु भनेपछि ओलीबाट बक्स भएन। अब मेयरको कुरा उठाए पनि बालकोट दरबारबाट बाल दिइएन। जमानतको खतरा उनको पनि छ, नत्र आफै एक्लै उठ्थे। फेसबुकमा महानायक हुनु र चुनाव उठ्नु फरक हो, बुझेर नै मैले जो गरेको भने। भुवनलाई पनि अघिल्लो पटक सदनको टिकटको आशमा एमाले बने पनि छिमेकी माधवकोबाट पछि बकस भएन र एमाले त्यागे। माधवको छिमेकीलाई ओलीले दिने कुरो भएन। करिश्माको लागि पनि कोमलको जस्तै समानुपातिक सिधै नियुक्तिको आश छ। कलाकारले पहिले रेखाले जस्तै केही वर्ष पार्टीको सक्रियता कार्यकर्ता भएर राजनीतिमै लागेर हिँडेमा ठिकै पनि हो, तर सिधै नियुक्ति पाउने लालचना दलमा पस्नु सायद सही होइन। सबै कोमल ओली हुन सक्दैनन्। करिश्माको हाँसो नउडाउने कोही भएन उनको चाकरी हावा भाषण र सूर्यकुमारी काण्डपछि। के यही रहेछ स्टारडमको शक्ति जनमनमा? आजको एके सर्ट न्युजको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै अभिनेता भूवन केसी काठमाडौं महानगरपालिकाको मेयरमा उठ्ने कुरा तपाईँलाई कस्तो लाग्छ? कृपया तपाईँ आफ्नो मत कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।